10 रुपियाँ फन्ड ट्रान्सफर गर्दाखेरि 11 रुपियाँ 30 पैसा चार्ज तिर्नुपर्ने अवस्था देखेर सम्माननीय केपी शर्मा ओलीले आफ्नो चासो व्यक्त गर्नुभएको पनि 5 महिना पुग्यो। उहाँको सल्लाहकारले झन् अब त म केही गर्छु भनेर विष्णु रिमालजीले स्ट्याटस लेख्या पनि 5 महिना कटिसक्यो। मैले चाहिँ आशा गरिरहेको थिएँ उहाँ अब केही गर्नुहुन्छ, किन भन्दा केपी शर्मा ओली अलिक पपुलरिस्ट के, अब पपुलेसनले त्यो भिडले जे भन्छ त्यसमा डिसिजन लिनुपर्छ भन्ने टाइपको उहाँहरूको निर्णय त्यस्तो देखिन्थ्यो र गर्नुहुन्छ होला केही भन्ने सोचिरहेको थिएँ। अब उहाँले त टिकटकर सिकटकर हेर्नुहुन्छ नि त, त्यो अलि फेमस फेमस मान्छे, मासले जसलाई रुचाइरहेछ, जसको पछाडि छ त्यही भिडसँग हिँड्ने मान्छे हो होइन। विगतको डिसिजन्सहरू हेर्दाखेरि अब मासले चाहिँ चाहिरहेको चाहिँ हामीले डिजिटल नेपाल भनेर भनिरहँदाखेरि चाहिँ डिजिटल इकोनोमी भनेको छ गभर्मेन्टले, विभिन्न एजेन्डाहरू लिएर आइरहेको छ। एटलिस्ट चाहिँ हामी 10 रुपियाँ पठाउँदाखेरि 11 रुपियाँ 30 पैसा चाहिँ चार्ज नकाटन हो बा। पहिला पहिला भ्याट त तिर्नु पर्थेन, अहिले चाहिँ तपाईँकै कार्यकालमा आएपछि भ्याट तिर्नु पर्यो, त्यो भ्याट भए पनि हटाउनुहोस्। जसरी भए पनि भार त पार्दै जानु भएको छ नि उहाँले, पेमेन्टमा भार परेको छ। अब त्यो चिजलाई हटाउनुहुन्छ होला भन्ने आशा थियो। आजसम्म चाहिँ कानमा तेल हालेर बस्नु भएको छ। अब कानमा तेल पनि कति हाल्ने होइन। अब यो चिजमा चाहिँ कन्सिडर गरिदिए हुन्थ्यो जस्तो लाग्छ हाम्रो जस्तो देशमा बसेर। इन्डियामा चाहिँ एउटा सोल्युसन छ के, युपिआई भन्ने छ होइन। यसले चाहिँ ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्दाखेरि चाहिँ चार्ज काट्दैन, पेमेन्ट गर्दाखेरि चार्जहरू काट्दैन होइन। हामीलाई एउटा सोल्युसन दिनु पर्यो। र अर्को चिज भनेको चाहिँ फोन पेसँग जोडिएको अस्कर अली हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्रीको IT सल्लाहकार पनि हो। यही अवस्थामा हुन त उहाँहरूले चाहिँ राम्रो पैसा कमाउनु भएको छ, किन भन्दाखेरि फोन पे डाइरेक्ट गर्दाखेरि चाहिँ 10 रुपियाँ चार्ज तिर्छौँ, त्यसपछि भ्याट पनि तिरिरहेको छौँ, सरकारलाई पनि फाइदा छ, उहाँहरूलाई पनि फाइदा छ। अर्को एउटा इन्टिटी भनेको नेपाल क्लियरिङ हाउस लिमिटेड, उहाँहरूले पनि सोच्नु पर्यो, कसैले न कसैले केही चाहिँ सोल्युसन ल्याइदिनु पर्यो कि हामीलाई फ्रीमा पेमेन्ट होस्, नत्र भने चाहिँ सरकारले यी इन्स्टिट्युसन्सहरूले चाहिँ हामीले डिजिटाइज गऱ्यौँ ओहो भनेर उही 5 वर्ष अगाडि गरेको कन्ट्रिब्युसनलाई अहिले पनि श्रेय लिएर बसेर खासै त्यति धेरै अर्थ राख्छ जस्तो चाहिँ लाग्दैन होइन। म अहिले त आशा मारिसकेँ 50%। अब तपाईँहरू हामी कतिको आशावादी हुने, तपाईँलाई के लाग्छ?